टाढा हुनुभएका साथीहरूलाई त अब आउनुहोस् भनेर अलिकति सम्भव छैन। नजिक हुने नवलपरासीको नजिक हुने सम्पूर्ण भक्तजनहरू आएर महाराजा थानमा आएर मन्दिर दर्शन गर्नुभयो भने महाराजा देवताले एकदमै इच्छा सिद्धि गराइदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो भोलेनाथको मन्दिर हो यो चाहिँ। यहाँबाट जय शम्भु भयो। यहाँ हेर्नु कस्तो मजाले कैलाश पर्वत जस्तै छ कि यस्तो डाँडाको बिचमा है। अनि ओम नमः शिवाय पार्वती पते हर हर महादेव शम्भु। यसरी हेर्नु कहाँ कहाँदेखिबाट आएर यसो दर्शन हुन्छ। यहाँ चाहिँ जलहरू चढाउने, भोलेनाथको दर्शन गर्ने। सबैभन्दा एकदमै रमाइलो कुरा के छ भने यहाँ आउँदाखेरि चाहिँ मनै एकदम आनन्द हुन्छ क्या। मन्दिर भनेको मनको शान्ति हो होइन। मन्दिर, भगवान्, यो पूजा आस्था भनेको यहाँ चाहिँ शिवलिङ्ग यो एकदमै पुरानो कि हामी बच्चा बेलामा आउँदाखेरि पनि यस्तै थियो कि यो है, अहिले पनि यस्तै रहेछ। त्यो पुरो तिनीहरू त पुरै चेन्ज भयो है। पहिला काठको थियो भने चेन्ज भयो। अहिले चाहिँ यो शिवलिङ्गको स्थापना गरेको मन्दिर चाहिँ जस्ताको त्यस्तै रहेछ। एकदमै त्यो भयो है, खुसी पनि लाग्यो है। हामी यता आउने फोटो कति रमाइलो गर्थ्यौँ कि त्यो त, त्यो रमाइलो अझै पनि छ। अनि त्यसपछि अनि लड्डु गणेशजीलाई चाहिँ टुप्पो मलाई राखिदिनु भएको रहेछ है। म एकदमै भगवान्हरू मान्दाखेरि देवी मान्ने, भोलेनाथ मान्ने, गणेश मान्ने भएको भएर ल हेर्नु शिवलिङ्ग यसरी जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ है, त्यस्तै रहेछ। कमसेकम म 15 17 16 17 वर्षपछि नै होला कि म यहाँ आएको है। असाध्यै खुसी पनि लाग्यो, दिव्य दर्शन पनि पाइयो। मैले चाहिँ फेरि यो चाहिँ म बोलिरहेको छु, हजुरहरूलाई यहाँको जानकारी दिइरहेको छु। म अघि नै पहिल्यै आएर दर्शन पूजा गरेर दर्शन गरेर भ्याइसकेपछि चाहिँ म हजुरहरूको लागि पनि यो दर्शन गराइदिन मन लाग्यो कि, किनकि मैले त्यस्तै अब सबै मन्दिरहरू गएको मन्दिरहरू हजुरलाई देखाइरहेको हुन्छु नि त। अनि जङ्गलको बिचमा चाहिँ हेर्नु न कस्तो मजाले गणेशजीलाई स्थापना गरेर राखिदिनु भएको छ। ल त्यहाँ पनि जाउँ। अनि अब गाउँघरमा त यस्तै हेर्नु, यस्तो चुल्हाहरू उ गरेर पिकनिक खान आउने ठाउँ पनि हो यो। मजाले साथीहरू मिलेर सबैजना फ्यामिली रिलेटिभहरू मिलेर पिकनिक खान आउने ठाउँ पनि हो। एकचोटि यहाँ नजिकै हुने सम्पूर्ण भक्तजनहरू आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। अनि ल हाम्रो लड्डु गणेशलाई दर्शन गरौँ त। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश भगवानले सम्पूर्ण हाम्रो कार्य सफल गरिदिनुहुनेछ। अनि छ कति छ कि यहाँ थपना गरेको मन्दिरहरू कति छ, मैले सबै देखाउन सम्भव पनि भएन। हजुरलाई चाहिँ जति सकेँ मैले हजुरलाई मन्दिर दर्शन गराएँ। नजिक हुने साथीहरू भक्तजनहरू आएर मन्दिर दर्शन गर्नुहोस्। टाढा हुनेलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर अनि भगवान्को दर्शन गरेर पुण्य फल प्राप्ति गर्नुहोस् भन्दै अब म बिदा चाहन्छु। सबैलाई जय शम्भु।